दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज कहाँ के भइरहेको छ त सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ।
सम्पूर्ण समाचार प्रसारण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। तुइन खोलामा माथिबाट पहिरो खस्ने क्रम रोकियो, बेलुकासम्म सडक खुलाउने तयारी, काम भने जारी। कर्जा पुनर्संरचनादेखि बिमाको दाबी 50% अग्रिम भुक्तानी गर्नुपर्ने माग। पूर्व राजालाई निवासबाटै लखेट्ने धम्की दिन्थे, ज्यान जोगाउन नेताहरू आफैलाई हम्मे हम्मे परेको अवस्था। भारतीय राजदूतले भेटे ऊर्जा मन्त्री घिसिङलाई। भ्रष्टाचार र नयाँ पेन्सन कानुन विरुद्ध बेरोज आन्दोलन चर्कियो, लिमा सहरमा प्रहरीसँग झडप। जेनजी प्रदर्शनमा दार्चुलाका 8वटा कार्यालय पूर्ण रूपमा क्षति। बलात्कारको आरोपमा तनहुँ र पाल्पाबाट 3 जना पक्राउ। जेनजी आन्दोलनमा जलाइएका काङ्ग्रेससँग सम्बन्धित संरचनाको प्राविधिकरण जाँच सुरु। पुस्तान्तरण नगरे शीर्ष नेताहरूमा फेरि पनि लखेटी लखेटी हान्न सक्ने जेनजीको चेतावनी। नेपाली क्रिकेट टोलीले पायो युएईको भिसा। पेरिस डाँडामा सुरु भएको माओवादी पदाधिकारीको बैठकमा के कस्ता निर्णय भए त यसबारे पनि जानकारी दिनेछौँ। जेनजी आन्दोलनबाट चौधरी ग्रुपमा 5 अर्ब बराबरको क्षति। विद्युत वर्ष्यौदा उठाउने ऊर्जा मन्त्रीको निर्णय कार्यान्वयन गर्छौँ, हितेन्द्र देव शाक्य। कसैप्रति पूर्व आग्रह नरही जीर्ण आयोजना ठेक्का तोड्ने कुलमान घिसिङको चेतावनी। गृह मन्त्रालयमा मन्त्री कुर्दै जेनजी आन्दोलनका घाइतेहरू। जेनजी आन्दोलनमा कसले चलाएको थियो त गोली, आखिर को हो, यसबारेमा पनि आजको समाचारमा केही प्रसारण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्तिमसम्म साथ दिनुहोस्। तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक लगायत जिम्मेवारी नेताहरूलाई कारबाही गर्न शान्ति समाजको माग। अझै खुलेन नारायणगढ मुगलिङ सडक खण्ड, यात्रुहरू अल्पत्र। दुईवटा संसदीय समितिको बैठक जारी। जेनजी आन्दोलनमा नेपाल प्रहरीका 3000 भन्दा बढी हतियारहरू चोरी। भवन जलाउने अपराधी खोज सरकार, रङ दल्ने काम हतारो छैन। समयमा आयोजना पुरा नगर्नेसँग सम्झौता तोड्ने मन्त्री घिसिङको चेतावनीपछि सबैपछि हच्किए। कानुन क्षेत्रमा भिनाजुको चर्चा, को हुन् त ती भिनाजु? आजको समाचारमा यस विषयमा पनि चर्चा गर्नेछौँ। विबलक नेतृत्वको नेकपाले फागुन 21 गते हुने निर्वाचनमा भाग लिने भएको छ। राष्ट्रपति पौडेलद्वारा नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण भइसक्यो। हामी पाकिस्तानीको मोडेलिटीमा गइसकेका छौँ। डेमोक्रेसीमा सीमा प्रवेश गरिसक्यो, जनताहरूको सुझाव। आगजानीले क्षति पुगेका भवनको मर्मत कसरी हुन्छ भनेर विज्ञहरूको सुझाव। सडकबाट माग्दैमा प्रचण्डले राजीनामा दिनुहुन्न, चक्रपाणी खनालको भनाई। आज मन्त्री परिषदको बैठकमा के कस्ता निर्णय भए त? सम्हालियो शेयर बजार, निजी जीवन र बिमाहरूमा पनि भारी गिरावट। जेनजी विद्रोहको पहिलो कारण काङ्ग्रेस र एमाले गठबन्धन भएको वर्षमान पुनको टिप्पणी। ट्रम्पको धम्कीपछि तालिबानी सरकारले भन्यो विदेशी सैन्यको उपस्थिति सैन्य हुन सक्दैन। राष्ट्रपति समक्ष लोकसेवा आयोगको वार्षिक प्रतिवेदन पेश। काठमाडौँको गेस्ट हाउसमा एक युवती मृत फेला। गैर जिम्मेवारी धितोपत्र बोर्ड प्रभावकालीले गर्दा गाउँ गाउँ पुग्नुपर्ने असर सबैमा पर्न सक्ने। चाल्सी बारीमा काङ्ग्रेसका पूर्व पदाधिकारी बैठक, गच्छाधार श्रेष्ठ बाहेक सबै उपस्थिति। सिंहदरबार गेटमा जेनजी आन्दोलनका घाइतेहरूको धरना, उनीहरूको माग पूरा गर्नुपर्ने सरकारको सुनवाई। केपी ओलीले प्रधानमन्त्री मातहतमा लगाएका 3 विभाग मन्त्रालय र मन्त्रीहरू कुन कुन थिए, के थियो त, आखिर त्यसको जड के हो, आजको समाचारमा त्यो पनि सम्प्रेषण गर्नेछौँ। जेनजी आन्दोलन नेपाल प्रहरीको किन हतियार अहिलेसम्म फिर्ता भएन त, हतियार चोर्ने आखिर को थियो, यसबारेमा पनि केही हामीले तपाईँहरूलाई महत्त्वपूर्ण समाचार सम्प्रेषण गर्नेछौँ। अलमसाम सरकारमा पनि किन भइसकेको छैन, किन अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाएको छैन, मन्त्री परिषदले कहिले पूर्णता पाउँछ, अन्तरिम सरकारले कसरी काम गर्ला, प्रधानमन्त्री सुशीला कार्कीको धारणा के छन्, यी र यस्तै समाचारको साथ आजको समाचारमा उपस्थिति भएका छौँ भने प्रसारण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, पूर्व राजालाई निवासबाटै लखट्ने धम्की दिन्थे, ज्यान जोगाउन नेताहरू आफै भाग्नु परेको अवस्था निकै गम्भीर रहेको छ। 2081 फागुन 22 गते महोत्तरीको गौशालामा प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अराजकता मचाइरहेका र जालझेल चल्न नदिन बताएका थिए। उनले संविधान अनुसार सबैले चल्नै पर्छ भन्ने अभिव्यक्ति दिए। उनले यो अभिव्यक्ति फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देश र संस्था पक्षधरको सक्रियताप्रति लक्षित थियो। उनले पूर्व राजालाई 2084 को चुनाव लडेर प्रतिस्पर्धा गर्न चुनौती समेत दिएका थिए। 2081 चैत 15मा काठमाडौँमा आयोजित समाजवादी मोर्चाको प्रदर्शनमा सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अर्को गल्ती गरे भोग्न पर्ने केही कसर नराखिकन भोग्नु पर्ने चेतावनी दिएका थिए। वासस्थानबाट निस्किनु पर्ने समेत चेतावनी दिएका थिए। नेपाली जनताको र नेपालका राजनीतिक दलहरूको उदारतालाई कमजोरी ठानेर इतिहासलाई पछाडि फर्काउने प्रयास नगरियोस्। मैले ज्ञानेन्द्र शाहलाई मधेस अभियानमा अगाडि बढ्दै गर्दा भनेको थिएँ, विगतमा उनले धेरै गल्ती गरे, त्यो गल्तीको परिणाम उनले भोग्नै पर्दछ र भोग्नु पर्दछ। अब अर्को गल्ती गरे उनले भोग्ने केही पनि बाँकी रहने छैन भन्दै प्रचण्डले चेतावनी दिएका थिए। 2081 28 प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राज संस्था फर्काउने नखोज्न चेतावनी दिएका थिए। राजतन्त्र फर्काए लुई चौधो जस्तो टाउको काट्न नपरोस् भन्दै उनले चेतावनी दिएका थिए। माननीय ज्यूहरूले फेरि छिनोफानो गरौँ भन्नुभयो, तर म यहाँ भन्न चाहन्न। इतिहासले छिनोफानो गरिसक्यो, फेरि अब के को छिनोफानो गर्ने, के अब लुई चौधो जस्तै टाउको काटाकाट गर्ने हो भन्दै बैठकमा भट्टराईले भनेका थिए। 2081 फागुन 25 गते एमालेको सङ्गठन विभाग प्रचार माधव नेपालले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई निवासबाट घोक्र्याउनु पर्ने बताएका थिए। यी सबै हेर्ने हो भने मान सम्मानका साथ राजाले दिएको सुविधा लिएर बस्ने कि निर्मल निवास छाडेर राजनीतिमा आउने भन्ने रोज्नु भन्दै राजालाई चेतावनी दिएका थिए। राजा र राजतन्त्रको अनावश्यक हल्ला चलाएर समाजलाई बिथोल्ने प्रतिगामी तत्त्वहरूको उकासबाट हिँड्न थाल्ने हो भने बुढेसकालमा निर्मल निवासबाट घोक्रे ठ्याक लगाउन पर्ने अवस्था नआओस् भन्दै चेतावनी दिएका थिए विभिन्न नेताहरूले। पूर्व राजा ज्ञानेन्द्रले कुनै दिवस र चाडपर्वमा शुभकामना सन्देश दिँदा, मुलुकको राजनीतिक विषयमा धारणा व्यक्त गर्दा वा धार्मिक भ्रमणमा निस्किँदा अक्सर राजनीतिक दलका नेताले उनलाई चेतावनी दिने गर्दथे। माथि प्रस्तुत गरिएको अभिव्यक्ति प्रतिनिधित्व नेताहरूले मात्र हो। प्रमुख राजनीतिक दलका अधिकांश नेताले संविधान कानुनको अधीनमा रहन र सोही अनुसार गतिविधि र अभिव्यक्ति दिन पूर्व राजा ज्ञानेन्द्रलाई चेतावनी दिन्थे। यदि बेवास्ता गरे निवासबाट लखेट्ने समेत चेतावनी दिन्थे। तर यी प्रश्नहरूले उनीहरूको स्वयंलाई घेराबन्दीमा परेको छ। उनीहरूबाट आज जनताबाट प्रकष्ट अभिव्यक्तिलाई आफ्नो स्वार्थमा प्रयोग गर्दा जनतामा विकास नभएको विद्रोह र ज्वाला सल्किए झैँ अहिले नेताहरूको भागाभाग स्थिति बनेको छ। आफ्नो कमजोरी र असमताको ढाकछोप गर्न अरूलाई आरोप लगाउने दलका नेताहरूले स्वाभाविक रूपले यसरी अहिले उनीहरू लुक्दै हिँड्न परेको छ, जसले राजालाई निवासबाट निकाल्ने घोक्राउने भन्ने चेतावनी दिन्थे, आज आफै निवासबाट निस्किनु परेको छ, घर जलेको छ, आफै लुक्दै हिँड्नु परेको छ। पहिलो संविधान सभा विघटन पश्चात गैर दलीय व्यक्तिको हालत मुलुकको बागडोर पुगेको थियो। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वमा चुनाव सरकार गठन भएको थियो, तर दलहरूकै सहमत र प्रयासमा रेग्मी नेतृत्वको सरकार गठन गरिएको थियो। तर यसपटक दलहरूको दम्भ र अहङ्कारको राजनीतिज्ञहरूको हातबाट सत्ता गुम्न पुगिसकेको छ भने अरबौं रुपियाँ बराबरको भौतिक तथा संरचनाहरू नष्ट भएको छ भने 74 जनाले ज्यान गुमाइसकेका छन्। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, मन्त्रालय र सर्वोच्च अदालत सहित अधिकांश अदालतहरू, सरकारी कार्यालय, दलका कार्यालय र नेताहरूको घर आगजनी भइसकेको छ। पूर्व राजा ज्ञानेन्द्रलाई निर्मल निवास र नागा अर्जुनबाट लखेट्ने चेतावनी दिएका नेताहरू गत भदौ 24 गते आफ्नो निवास छोडेर नेपाली सेनाको ब्यारेकमा लुकेर बसे। नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेर आफ्नो ब्यारेकमा लगेर राखेको थियो। प्रधानमन्त्री, मन्त्री मात्र होइन, अधिकांश नेताहरू ज्यान जोगाउन भागेर सेनाको ब्यारेकमा शरण लिएका थिए। जनताको मत मात्र होइन, भावनाको कदर नगर्ने हो भने राजा मात्र होइन, नेताहरू पनि भाग्नुपर्ने दिन आउने उनीहरूले महसुस गरेका छन्। उनीहरू नै जानु पर्दछ। तर सधैँ पूर्वराजालाई चोर औँला उठाएर चेतावनी दिँदा आफूतिर बाँकी चार औँला ठहरिएको उनीहरूले हेक्का पाएनन्। यो बेलामा पनि हुने गर्दछ। बेला बेलामा शुभकामना सन्देशमा राजनीतिक विषय घुसाउने र धार्मिक भ्रमणको नाममा जनतामा जाने पूर्व राजालाई धम्की दिएका नेताहरू आफू पनि सुध्रनु पर्ने चेत खाइसकेका छन्। आफ्नो नेतृत्वकै पछि लागेर पूर्व राजा विरुद्ध अभिव्यक्ति दिने जिम्मेवारी कार्यकर्ताले आफ्नो नेतामा पलाएको अहंकार र दम्भ निरङ्कुशता विरुद्ध बोल्न सकेनन्, जसको परिणाम वास स्थान छाडेर ज्यान जोगाउन सेनाको हेलिकप्टर चढेर नेताहरू भाग्नु पर्यो। उनीहरूका पार्टी कार्यालय र निजी घरमा आगोजनी भयो। भागेको सेनाको शरणमा परेका थिए। सबै भागेर सेनाको शरणमा परेपछि नभागेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणामाथि साङ्घातिक आक्रमण भयो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकार आफ्नै घरमा लगाइएको आगोमा परिन्। अहिले देउवा, राणा र चित्रकारको यति बेला उपचार भइरहेको छ। नेपाली सेनाको ब्यारेकमा एक हप्ता शरण लिएर बसेका नेताहरू बस्ने घर डेरा खोजिरहेका छन्। कहिले पाइसकेका छन् भने कोही खोजिरहेका छन्। जनताको भावना र आवाजलाई कुल्चिएर मतको दम्भमा अघि बढेका नेताहरूले बास समेत पाएका छैनन्। यति बेला सबै चुल्लु झ्वाम भइसकेको छ। मुस्किल पर्ने भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले दलहरूलाई पाठ सिकाइदिएको छ राम्रैसँग। जेनजी आन्दोलनमा कसले चलाएको थियो त गोली? तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली जेनजी आन्दोलनमा प्रहरीसँग नभएका स्वचालित हतियारको गोली हानिएको बताएपछि तरङ्ग सिर्जना भएको छ। विज्ञहरूले भने वैज्ञानिक जाँचबाट थाहा हुने विषयमा अफवाह फैलाउनु राम्रो हुँदैन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बालुवाटारबाट हवाई उद्धार गरिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार सार्वजनिक भएका थिए। भ्रष्टाचार विरोधी प्रदर्शनमा चलिरहँदा सुरक्षा जोखिम बढेपछि सैनिक ब्यारेक छिमेका ओलीले यति बेला कुनै न कुनै आत्मआलोचना गरेनन् र कुनै पनि आत्मआलोचना गरेनन्। उल्टै प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटना छानबिन हुनुपर्ने बताए। जबकि संसद भवनबाट बाहिरिने प्रयोग गरेको हतियार इन्सास र एलएलसास आफैले अर्थविहीन चलक घातक हतियार पनि हुन्। त्रिवि शिक्षण अस्पताल फोरेन्सिक विभाग स्रोतका अनुसार पहिलो र दोस्रो दिन उद्धार गरेर अस्पताल पुर्याइएका मध्ये 36 जनाको कम्मरभन्दा माथि गोली लागेको टिप्पणी गरिएको थियो। तीमध्ये कतिपयको टाउको र छाती समेत गोलीले उडाइदिएको छ। पोस्टमार्टमको प्रतिवेदनमा पनि उनीहरूको मृत्यु हाई भोल्टेज सिटीमा परेको छ र प्रहार गरिएको गोलीको कारण भएको उल्लेख गरिएको छ। एसएलआर र इन्सास सहितको अरू हतियारबाट प्रहार भएको गोलीबाट मृत्यु हुँदा यो उल्लेख गरिन्छ कि एनफिस चिकित्सक भन्छन्, ब्यालिस्टिक्स जाँच गर्ने हो भने विस्तृत रूपमा पनि थाहा हुन्छ, तब मात्र थाहा हुनेछ। ब्यालिस्टिक जाँच।